ल है गाइस, आज पनि धावक ग्याङको चलबल। ल खै खै खै, लाइनमा आइज केटा हो, आइज यता आइज त। ल है, जोन हेर त, धावक तलदेखि माथिसम्म। ए ल है, हाम्रो पछाडि छ युनिक, यतापट्टि छ हाम्रो ऋतिक, यतापट्टि छ हाम्रो
अनिलले चप्पल ढाबा घोक्यो।
अब समीरलाई भेट्ने हो केटा हो।
ल दर्शकबिन, आज चाहिँ भ्लग लिलाम गर्दैछु है मैले।
ल ल ल, दाइ आज भाग्दैछ है केटा।
भाग्दै हेरेर त भ्याएको त नै। फेरि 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 अलिक भएन कि भिडियो सिधै उफ्रिनु पऱ्यो।
कुनै पनि स्टन्ट हानौँ ल भन दोस्त।
भ्याएको त अघिको चाहिँ।
भएको त।
ल अगाडि चाहिँ हामी तिन भाइ।
सुन ए भाइ भनेको मान, तिमीहरू भयो लक्का जवाना। ए मेरो दाजु हतार नगर सानै।
पोज सु
पछाडिको धेरै लाग्छ है।
जिन्दगीमा अघि होइन, कहिले कहिले पछि पनि गर्नुपर्छ है गाइज। जिन्दगीमा पछि बढ्ने मान्छे, जिन्दगीमा पछि जाने मान्छे अगाडि फेरि।
आइज।
हल्का केही रमाइलो गर्नु पऱ्यो कि बोरिङ भयो, खाली खाली भयो। हाँसहरू पनि हाँसिरहेको गाइज, क्वाँ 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 गरेर।
ए चरण चरण हुने होइन अनिल,
लेभलमा मैले गर्छु जस्तो लाग्छ यिनीहरूलाई फेरि यार।
लास्ट लेभलमा हो क्या उसले दिने फिनिसिङ।
रनिङको नाममा एउटा लाइन भनिदेऊ त।
के भन्नु
दिन्छ। हामी बुझेछु, हामीले के भन्दैछु तपाईँ याद राख्नु। राइट, यस्तो बात लिएर हाम्रोमा आएछ तपाईँ, राइट? यस साला सब यस्तो बात ल्याएछ।
के भनौँ त नि अब म। रनिङ चाहिँ guys, it's not a physical game, it's mindful game.
Can't hurt him,
How much you can push that matters.
can't hurt him, can't hurt him, running can't hurt him.
कसलाई
Everyone know him son, everyone know him.
तिमीले बुझ्दै बोल्न आयो त।
यो जनताहरूलाई कोही कोहीलाई थाहा हुनसक्छ है, सबैलाई थाहा नभए नि यो शब्दहरू कसका थिए।
हो कसो थियो?
एउटा मोटो व्यक्ति जो अहिले पाताला छन्,
ए म
यो खतरा भाग्ने मान्छे हो,
ल मेरो के अरे तिमीले भनेको एक्सटर्नल स्पिड देखाउँछौ ल जाउँ अगाडि।
एस्ट्रोनल होइन, डेभिड गगिन्स। क्रिस्पीको याद आउनेवाला रनिङ। घोडासित भाग्छ नि, थाहा थाहा छैन। ऋतिक रोशन भाग्छ त घोडासित, त्यही हो।
एक पुसअप हान्दै एक पाइला हान्दै जाम केटा माथिसम्म।
मान्छेहरू यहाँ आफूले सक्छन् भन्दैमा अरूलाई पनि
छैन कहाँ सक्छ यार, एक पुसअप हान्दै एक माथि जाँदै। नो नो
एक पाइला कि एक मिटर कति।
एक पाइला। पुलाट दिन मन छ क्या।
किसानलाई चाहिँ फेमस नबनाउनु धेरै बोलेर। क्रिस चाहिँ उहाँ अर्कालाई भाग भन्छन् आफै पछाडि।
एकपल्ट बन्द गर त।
एकपालि बन्द गर्छु है गाई। ल यो यति उकालो छ, यहाँ धेरै देखिँदैन तर धेरै उकालो छ यो।
ल्यान्डले चाहिँ ल्यान्डमै खाल्टो हुने गरी दौडिरह। गाई यहाँ चाहिँ एम्बाप्पे रोनाल्डो सु।
नेपालमा नि हालानको।
अब म्यान भर्सेस वाइल्ड सुरु भइसकेछ।
अब हामीले चितुवा देख्न सक्छौँ, सर्पा देख्न सक्छौँ होइन?
भालु, गैँडा, हात्ती,
हर प्रकारको जनावर यो जङ्गलमा छ है गाई। अब हामीले सर्पा मारेर भने खानु पर्ने हुन्छ, खानु नपायो भने। होइन ऋतिक?
हो के अरे, जे पनि खानु पर्ने हो, गङ्गटो सङ्गटो
के अरे उस म्यान भर्सेस वानको नाम, मान्छेको नाम बियर
के बियर भन्ने थियो यार होला, त्यही हो क्या।
और मैं हूं बेयर ग्रिल्स और मैंने अपनी पूरी जिंदगी जंगल में जिंदा रहने और प्रकृति के खिलाफ लड़ने में बिताई है। ये रैटल स्नेक्स का इलाका है और इसने मुझे सिखाया है कि कितनी असाधारण शक्ति होती है इंसानी जज्बे।
अनि एनाकोन्डा अरू के हुन्छ सर्पको नाम थाहा?
King cobra,
King cobra, queen cobra, baby princess कोइरा cobra, prince cobra सब आउँछ यहाँ।
black cobra.
Black mamba. खुट्टा मात्र खिचेकै छ अब यो खुट्टा मान्छे अग्लो भएपछि त्यस्तै हो। अब
तर साँच्ची त्यो मान्छेलाई डर नलाग्ने है।
हुन त टिम हुन्छ होला, त्यो भिडियो खिच्ने भयो, क्यामेराम्यान भयो।
मेडिकेसन टिम
जमीन पर मौजूद पेड़ और झाड़ियां ज्यादा घने होते जा रही हैं और उनके बीच से गुजरना मुश्किल हो रहा है।
आपत आइसी यो बाटोमा के गरायो, झ्याउरी गरा, झ्याउकिरी बर्खा लाग्यो झ्याउकिरी करायो भन्ने गीत सुनेको छैन क्रिस? मैले भुइँमा देखाएको कारण चाहिँ यहाँ कुनै साँपहरू आउँछ कि भनेर के अरे आउँदा
अगाडि देखाऊ, जति पनि अगाडि
झ्याप्पै सर्प आएन। तल फर्कौँ ल अहिलेलाई। अगाडि हाम्रो क्रिसीको नयाँ हिरोलाई देखाऊँ।
ल गाइज, यहाँ पानी हेर्न सकिन्छ, पानी यस्तरी धाक्दैछ पोखरालाई। यो पानीले हामीलाई पनि भेटाउन सक्छ है दोस्त। आज हाम्रो म्यान भिएस वाइल्ड के हुनसक्छ?
Main versus water,
man versus water हो आजको
मानवलाई अन्त्य गर्ने पानी आइसकेको छ। यो आज मानव जातिको अन्तिम दिन हो।
हो। हेर्न सक्नुहुन्छ गाइज, मानिसले धेरै पाप गरेर अब भगवान्ले पानीले, ओए आमा हेर नि त्यहाँ त लास्टै छोप्दै यार पानीले है।
के गरेको क्रिस? त गाम खोइ त गाउँदै गाउनु नि त, गाएनन् क्रिस।
ल अनिल एक्सर्साइज सुरु, अहिले पानी पर्छ दोस्त, अहिलेबाट सुरु फास्ट है। केटाहरूले एक्सर्साइज गर्दैछन्। यतापट्टि ऋतिक। सो गाइज अब हामी फर्किनु लागिसक्यो। केटाहरूले यहाँ पानीमा एक्सर्साइज गरे होइन। त हाम्रो युनिक सर भाग्दै हुनुहुन्छ, उहाँलाई नि कडा एक्सर्साइज भयो होइन आज युनिक सर? कतिको गाह्रो भयो? अलिअलि। यता हाम्रो केटाहरूको पुलअप नगएर हैरान छ होइन।
के यार 50 भन्दा हान्नै सकिएन भने।
50 को यो 50 भन्दा धेरै नहान्ने। गाइज हेर्न सकिन्छ हन्टेड जङ्गल।
आज हाम्रो म्यान भिएस वाइल्ड सफल भएन केटा।
म्यान मात्र भयो वाल्डै।
ल है, जोनको भ्याङ्कुते डान्स को कोले देखेछ गाइस?
मलाई खुना नै गाइस।
ल हाम्रो केटाहरू आज ट्रेनिङबाट फर्किसकेको छ। आज यिनीहरूले गर्यो एप्स अनि हल्का यहाँ हिट गर्यो है केटाहरूले। ल
वार्मअप, एप्स, स्ट्रेचिङ र पुलअप।
अलि सिधा भएर हिँड्ने केटा हो। पानी परेको अवस्था। अघि त त्यहाँ त लास्टै पानी पर्थ्यो है। छ्या, कस्तो दामी देखेछ त दोस्त।
क्वालिटी कहाँ आउँछ? तिमी चाहिँ सक्का आउँछ है क्वालिटी।
गेम खेल्यो नि भन है।
हो
रियलमा भन्दा भिडियोमा चाहिँ डेन्जर देखेको रहेछ के।
हो
अस्ति मैले थाहा पाएर आएको भ्लग हेरेर यार।
आजको डेन्जर हुन्छ, दुईमा हान्ने
त्यही भएर एबिसी।
हो।
ल है गाइस, आजको हाम्रो ट्रेनिङ अक्का भयो। अब छाती म बागलुङ जिल्लाको दोस्त
जोन बाबु कुन जिल्लाको हो? बागलुङ जिल्लाबाट यहाँ ट्रेनिङ देखाउन आएको भाइ।
हो।
कति वर्ष लाग्यो?
म 17 वर्ष लाग्यो गुरुजी।
17 वर्ष लाग्यो भनेपछि अब अर्को वर्ष देखाउने हो भाइले।
अर्को वर्ष देखाउने हो।
अँ
आज यहाँ छाती दुखेर अब यहाँ गाह्रो परेको छ।
अँ
अब घर घर सुतेपछि भोलि बिहान सिधै डाइरेक्ट 8 बजे है गाइस।
भाइ लाउरे देखाउन आएपछि यो दुखे सुखे भन्नु पाउन्न, बुझ्यो?
दुखिन्छ नि, गाह्रो हुन्छ नि।
दुखे भन्नु पाउन भाइ।
हस् सर, ल नेपाल सर।
हो यो हाँसेको। ल नयाँ नयाँ ट्रेनिङ आएको छ है गाइस। अब यहाँ भर्ती देखाउन हाम्रो युनिक सर आउनुभएको छ, त्यो पनि म्याग्दी जिल्लाबाट।
आजबाट उसको एक महिना यस्तो, उसको एक महिना ज्यान घटाउने भने किसानले, हाम्रो किसान सरले, किसान गुरुले बाधा गर्नुभयो। एक महिना उसको ज्यान कति जान्छ हेरौँ ल।
ल हेर्दै यो केटाहरूलाई लोसे भएर हिँडेको, हाल छिटो हिँड है केटा हो।
हजुर गुरुजी, हुन्छ गुरुजी।
यस्तो चिप्लो आयो नि, त्यो माथि पानी परेर
लास्टै पानी पऱ्यो यार यहाँ।
भर्ती देखाउन आएर चिप्लो र बाटो भनेर हुन्छ भाइ।
भर्ती देखाउँछ यहाँ भर्ती गाइज। माइनस कति छ थाहा छैन।
सिधा भएर हिँड है केटा हो, सिधा भएर हिँड।
अनिल दोस्त, ए होइन लम्बु दोस्त, यिनीलाई अहिले यहाँ दौडे छैन नि होइन, यिनलाई घर घर पनिसमेन्ट दिनुपर्छ है।
हजुर।
यो गोराले दौडान गुरुलाई लात हान्ने।
यिनीहरूलाई सय सपाटै मार्नुपर्छ है केटा हो। यिनीहरूले यहाँ डन मार्नु पऱ्यो यिनीहरूलाई, डन अब।
ल केटा कुद कुद,
ल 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 ल, सरोजलाई गोल टप हान्नु है, ल सरोजलाई गोल टप हान्ने है।
ल है यी रनरहरू पानीमा पानी घाम केही भन्दैन केटाहरूले। ल ल हाम्रो ट्रेनिङ सेन्टरको केटाहरू है। ल अनौठो ट्रेनिङ सेन्टर केटा।
आउन छैन अघि बिहान आएर
ल ल ल ल यहाँ अर्को चिप्लिन लाग्यो भाइ, राम्रोसँग त ल भयो भयो। लगाइ यहाँ नजारा हेर्न सकिन्छ हाम्रो केटाहरू र पोखरा। ल पोखरेली ग्याङ,
सहरकी रानी नाम पोखरा हो कि।
पोखरेली ग्याङ यता छ, यता हाम्रो म्याग्देली ग्याङ, यता हाम्रो धादिङे ग्याङ। धादिङे के हो रे दोस्त?
ढ्यादिङै भाले भाले होइन, राँगो राँगो पनि छैन के धादिङे के भन्छ
भाले।
लम्बु दोस्त उता देखाऊ होइन, अनि सहरकी रानी नाम पोखरा।
धादिङे बझाङको
ल है गाइज, हामी चाहिँ माथि गएर सधैँ आउँदाखेरि राति नै पर्छ।
यताबाट हो यस्तो पानी आएको।
आज चाहिँ सामेललाई पुऱ्याउनु जानु पऱ्यो होइन, नत्र सामेललाई भूतले तर्साउँथ्यो होइन।
भस्मे डन। ए अनिल क्रिस होइन भस्मे डन।
अँ यार, मलाई
यता बाबु, यता आइज, यता।
ए अँ यार, बाटो छोड ओह्रालो त अलि रिक्स नलियो केटा, ओह्रालो त पानी पर्छ।
गाडी आयो, गाडी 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 बाटो बाटो।
हे ल गाइज, यसलाई हेर्न सकिन्छ, यो सब यो पसिना हो यो। यसले यस्तो एक्सर्साइज गरेछ आजै।
कसको कसको मैले भन्थेँ नि मानवको विनाश पानीले आज गरिहालेन त्यो विनाश।
तेरो
ए माछा माछा जाउँ न एक दिन।
के हाँसेको यो?
चम्पु देखियो हेर नि यसलाई
पङ्खाको हुन्छ नि अनिल होइन,
खै खै यता आऊ दोस्त।
मेरो कुरा सुन न मुला पहिला।
चम्पु देखियो।
अँ पङ्खाको जाली अनि मुला, अनि मुला उता पिछेको
खै लौ यो समात।
मोबाइल के हो?
हाल्ने,